यस्तो राम्रो कार्यक्रम हुँदो रहेछ तपाईँ।
2:45 बजेको छ। पावर त दामी रहेछ त बुढोको बाइकको। के यो बुढाको बाइकको यस्तै हो क्या। सो हेलो एन्ड नमस्ते गाइज, यो चाहिँ भयो Rabi Thapa AKA Rabi Vlogs। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। So new day new ride and here we at Dhorpatan है। सो हामी चाहिँ अहिले ढोरपाटन सामुदायिक होटलमा छौँ। यहाँ सानो स्मल प्रोग्राम छ, त्यसपछि हामी स्कुलमा हाम्रो टिभीएसको साइडबाट चाहिँ त्यहाँ स्टेसनरी डोनेसन गर्नको लागि हामी स्कुलमा पनि जान्छौँ। I guess त्यहाँ जान्छौँ है। अहिले चाहिँ हामी होटलमा छौँ। सो केटाहरू सबै उठिसके and look at this view right now, looks amazing है। Okay guys, we are having breakfast है। के हुँदैछ सुड्डु?
सब ठिक छ। रुमाली रोटी हो क्या?
सो गाइस, हामी ब्यानर लिएर हामी हर्स राइडिङको लागि जाँदैछौँ होइन। सो गाइज, ल अब हाम्रो गाइजहरूको त्यहाँनिर हर्स राइडिङ हुँदैछ, हाम्रो नि टर्न आउँछ। अब पहिला त्यहाँ त्यति लटको भ्याएपछि अनि हाम्रो नि आउँछ, त्यसरी नै हाम्रो नि राइडिङ हुन्छ गाइज। तर रमाइलो हुन्छ जस्तो छ। ए आफै चलाउने हो। अनि फुलहरू न कस्तो राम्रो राम्रो फुलहरू छ। यो के भन्छ यसलाई, बुकी फुल भन्छ भन्दैन। इस हेर्नुहोस् न, आहा, यो सबै पहेँलै फुल हो। अब अझ अलि एक दुई हप्तापछि त दामी हुन्छ यार। सो गाइज, हामी अहिले हर्समा छौँ, हर्स राइडिङ गर्दैछु म। हर्स मेरो यता छ, केटाहरूको फोटोसुट हुँदैछ। त्यसपछि हामीलाई त्यहाँ राउन्ड हान्न लगाउनुहुन्छ एकैछिन। सो गाइज, हामी हर्स राइडिङ गर्दैछौँ। दाइले डुराइरहनु भएको छ, हामीलाई त अब आउँदैन। सुधीर बुढालाई आउँछ, सुधीर बुढा चाहिँ कुदाइरहेछन् पुरै घोडासोडा। ठाउँ त दामी देखिरहेछ। दाइ पनि हुनुहुन्छ यहाँ। दाइको नाम चाहिँ के हो दाइ? ए दिलबहादुर। हजुरको नाम? यसको नाम के हो साँच्ची? टिका हो? मान्छे टिका भन्यो भने? ए हस्, हजुरको घर यतै? ए ढोरपाटनमा यस्तो छ, हर्स राइडिङ गर्दैछन् केटाहरू। अर्को मण्डली गयो, हामी त्यहाँ पुगेर आउन मिल्छ? म गएर आउँछु है त एकचोटि। ल हामीले चढेको होला घोडा यो टिका। Thank you Tika, thank you. सुटो के हो, रक्स हो? ओके गाइज, हामी चाहिँ अहिले ज्योति विकास माध्यमिक विद्यालयमा छौँ होइन। सो यहाँनिर चाहिँ टिभीएसले यो जुन स्टेसनरी आइटमहरू डोनेट गर्न लाग्नु भएको छ। सो हामी यहाँ आउँदैछौँ, केटाहरू बाहिरै छन्। सो स्टुडेन्टहरू पनि बाहिर हुनुहुन्छ उता।
चाहिँ शुक्रबार हुन्छ या चाहिँ सोमबार हुन्छ, त्यसमा कार्यक्रम राख्न पाएको भए यो यस्तो राम्रो कार्यक्रम हुँदो रहेछ। तपाईँले जुन दिनु वितरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
सो गाइज, हामी यहाँनिर हजुरहरू क्लिपहरू देख्नु भइसक्यो। सो त्यो हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई टिभीएस या भनौँ न रोनिनको तर्फबाट एउटा सानो भनौँ न डोनेसन, आफूले सक्ने जति स्टेसनरी आइटमहरू दिएका छौँ। के हो बुढा, किन तात्यो यस्तो? यति साह्रो नि तात्तिन त हुन्थेन होला। बुढो त अति तात्यो। बुढाले कुदाएर मैले यहाँ बोल्न पाइनँ। सो हामी जान लागेको चाहिँ झोलुङ्गे पुल, सरी झोलुङ्गे पुल भनेको चाहिँ काठे पुलमा जान लागेको। भाइरलवाला त मेन त पछाडि हो होइन, उता साइडमा, बट त्यस्तै रेप्लिका यो साइडमा छ अरे, त्यही भएर हामी हेर्न जान लागेको। आइटेनरीमा त थियो हामी त्यो पुलमा जाने भनेर, बट समयको अभाव र परिस्थितिले गर्दा केटाहरू चाहिँ अब कन्टिन्यू गरिरहेछन् राइड भन्नाले त्यहाँबाट निस्केर जान्छन्। हामी चाहिँ सोल्टिरामा गएर हेरेर एक फोटो भिडियो हानेर फर्किहाल्छौँ अनि भेट्न पर्ने हुन्छ गाइजहरूलाई। त्यताबाट बाइक हाल्न पाए कस्तो रमाइलो हुन्थ्यो होला। आहा, दामी छ होइन त गाइज? डिजे एक्सन क्यामेराले कस्तो आइरहेछ गाइज साँच्ची। होइन, यो त साँच्ची मोनाङ मोनाङ जस्तो बाटो रहेछ क्या पुरै। गाउँ धेरै छ अरे नि गाइज यहाँ पनि। म त सानो होला भनेको त 1200-1300 धुरी छ अरे, त्यो भनेको धेरै हो त। यता पनि रहेछ घोडासोडा। यहाँ त बाइक लैजानु मिल्छ होला त। बुढा फेरि लत्त त लयो, बुढाले माछा मार्न फेरि सिपालु छन्। एपोलो ट्राम्प्लो एक्सर। ओके, हिँड हिँड बुढा, बुढालाई जानिदिउँ। गहिरो गहिरो रहेछ क्या रे। पानी पस्यो अलिकति। यहाँ राख शीतलमा। बाइक धोएर जाने हो क्या? ओके, डिजिआई के हुँदैछ? हान न हान ल। उता हान, उता उता हान, उता हान न। ल अँ दियो दियो बुढोले। ल यो यही हो भाइरल पुलको रेप्लिका भनौँ न। ल ल ल ल, यो बुढालाई कस्तो रमाइलो लाग्यो त्यो। ओके गाइस, सो यही हो ठाउँ Dhorpatan. Guys, this is Dhorpatan for you. So guys, this is the pool है। ल यो पुल चाहिँ उता त दामी छ, यो चाहिँ जस अब त्यहाँभन्दा अलि कम राम्रो, बट यहाँ छ भनौँ न। हामीले रिभर क्रसिङ गरेको गहिरो रहेछ।
कस्तो कमाउनु त्यहाँको पानी कमाउनु
त्यो खोला र एउटै होइन र?
एउटै होइन त, उत्तर कमाउने
हो र? त्यहाँ चाहिँ जानुपर्ने यार। ल गाइस, अब हामी चाहिँ यो पुलबाट जाने भयो। यहाँबाट यसरी निस्केर त्यो पुलसम्म जाने, अनि त्यो पुलबाट पारी कटेर जाने भन्ने विचार गरेँ, एकचोटि पुलमा पनि जाऊँ भनेर। गाइस, यो चाहिँ झोलुङ्गे पुल, हामी ढोरपाटनमा छौँ। ढोरपाटनको एक्ज्याक्ट ठाउँ चाहिँ मलाई थाहा छैन, सुधीर बुढालाई थाहा छ। सुधीर सोल्टी अगाडि पुगिसकेँ, मैले अगाडि जान दिएँ। मैले अघिसम्म चाहिँ रिलहरूको लागि, हाइलाइटहरूको लागि भनेर भर्टिकलमा बनाइरहेको थिएँ, भिडियो क्लिपहरू लिइरहेको थिएँ। अहिले चाहिँ मैले होरिजेन्टल बनाएको छु, तेर्सो बनाएको छु, युट्युबको लागि भयो क्या यो चाहिँ मेन। के हो डबल ऱ्याम जम्प कि क्या हो? रवि भ्लग्स फर्ममा अगेन। म यताबाट हाल्छु। छुद्यो ठ्याक बुढा, पातो कि बुढा, सब पानी पस्यो, पानी पसेको थियो। बुट चेन्ज गरेँ भनौँ न, गर्न लागेँ, मोजा सोजा खोलेँ, लेस खोल्दै थिएँ। अनि त्यहाँ खोल्दाखेरि समथिङ ह्यापन म्यान, समथिङ भन्नाले यहाँ काट्यो क्या अलिकति त्यो लेसको त्यो फलामको हाले। तुयालो यो बाटोतिर सधैँ तुयालो हुँदो रहेछ यार। अब यस्तो बाटोको भिडियो गरेर के गर्नु होइन। हिलो यस्तो थियो र हिजो। हेर त हेर, तुयालो प्रोम्याक्स। ले ले ले, हामीले यहाँ भाइलाई लिफ्ट दिएछौँ क्या, भाइले के लिएर हिँडेको रहेछन्।
यस्तो थैलोमा। धन्नै गएन, बाटो दामी आइहाल्यो नि अब फेरि। यस्तो बाटोमा त फेरि नेबर हो नि फेरि। धन्नै के अरे चल्लाको देहान्त भएन। कति टाढा हो? हामी ढोरपाटन। उँधो कहाँसम्म जाने भन्नुभयो? हामी पोखरा। ए कहाँ छ अरे भाइलाई? होइन होइन, भाइलाई, भाइ पनि थियो क्या एउटा, एउटा सानो भाइलाई नि लिफ्ट दिएको थियौँ। कहाँ झार्नु भयो भने क्या? ए हस्, ल राम्रोसँग बस्नु होला। ल आऊ छुट्टो अब। यहाँ पनि उडाउने ठाउँ छ। रमाइलो, यहाँ नि मान्छे मान्छे छन्। यो बाटो त यस्तो दामी लाग्छ क्या मलाई, कस्तो कुदाउन मिल्ने बाटो हो क्या। यत्तिको उज्यालोमा हामी उकालो गएको भए त रकेट हुने रहेछ। ओह्रालोमा त्यस्तो मजा आएको छ। गाउँहरू रहेछ जे होस्, यो घरहरू भएकोतिर चाहिँ अलिक स्लो डाउन गर्नुपर्ने हुन्छ, अरू त त्यस्तै हो ठाउँ। हेर्नुहोस्, मलाई त स्किप गयो क्या। आहा, हामी केटाहरू भेट्ने रहेछौँ गाइस। बुर्तिबाङ पुगिसकेको छैन नि रे, हामी पनि पुगिसकेको छैन। ए हामी त इजी हो क्या। बहिनी किन झस्किया हो? मलाई यहाँ उडाउने बाटो भइरहेछ। शनिबार रहेछ आज। ठुलो रहेछ त गाउँ यार, हिजो राति पो केही नदेखेर त्यस्तो लागेको। कस्तो दामी बाटो हो क्या गाइस, यो त पिच जस्तो छ यार, कुदाउन मजा हुने बाटो त तर यस्तै हो नि। ती बुढाले धुलो खाएर कुदाउन सकेनन् क्या, के गर्ने बुढा, जिन्दगी यस्तै छ। अति पनि कुदाउनु हुन्न है यहाँ, धुलो त डेन्जरै क्या अति नै। आम्मामा पऱ्यो त्यो बुढो नि, पऱ्यो भने त परेन बुढा, म चाहिँ पर्दिरहेँ यार, डेन्जर खाल्टो रहेछ। बाटै बन्द रे ल यार, बोर भयो त। ए धेरै लामो रहेछ बाटो। ऊ त्यहाँबाट हो माथि के अरे डाइभर्सन लिएको, त्यहाँबाट माथि ठाडै घुम्ती घुम्ती आएर तेर्सी यता गइरहेछौँ। अब फेरि अझ ठाडो रहेछ क्या हो। बट अहिले त तलै होला, टाढो टाढो त छैनन्। सुधीर सोल्टी र सुरेन्द्र सोल्टी पछाडि नै छन्, धुलै धुलो खाए बरु म अलि अगाडि नै गइदिन्छु भनेर आइदिएको। झन् सँगै हिँड्यो, धुलो खाएर बुढाहरूले औडा खाए खाना नि। आज मिलन दाइले केटाहरू खतरा कुदाउन लाउँछु भन्नुभएको थियो, लिड गरेर कुदाउन लाउनु भएको जस्तो छ। न है यति टाढा त आउन नपर्ने होइन, कि म अर्कै बाटो हिँडिरहेछु? होइन होला त्यस्तो त। गाइस ठुलो रहेछ बजार चाहिँ, केटाहरू आइपुगिसकेछन् क्या। ल यहीँ रहेछन्। Last rider is here man, भेटिगयो त्यसो भए त। बाटो बन्द हेर्दामा तिमीलाई। ओके गाइस, ल अब खाना खाने यही हो आज। राम्रो हो त नेपाली पाउडर, नाइस। गाइस हामीले खाना खाइसक्यो, केटाहरू आधीभन्दा बढी त सबै गइसक्यो, हामी यहाँ बाँकी। अब क्यामेरा क्रु त्यही पनि गाडीमा हामी कतिजना छौँ, चारजना होला बढीमा, तिन चार पाँचजना छौँ। मार्शल दुईजना, एक दुई तिनजना मार्शल, सुधीर सोल्टी र म मात्र, अरू सबै गइसक्यो। हामी भेटाइहाल्छौँ, भेटाउनु तैपनि। खानासाना खाइयो, खाना पनि ठिक थियो। अब लाग्ने पोखरा पुग्दा आज नि अभियसली रातै परिहाल्छ। अब हामी सिधै back to the ride. So guys ल हामी चाहिँ यहाँबाट निस्किन आँटेको। सो अहिले कति बज्यो, 5:30 भनौँ न होइन। सो लेट भइसक्यो भनौँ, यसरी नै हामी लेटै पुगिन्छ पुग्न त, तैपनि। सुधीर सोल्टीले मेरो चलाउँदै, मैले सुधीर सोल्टीको चलाउँदै। बुढाले हाइज्याक हानिदिएर अब अपा चाहिँ मेरो चलायो क्या बुढाले। पावर छ यार, रोनिन टिभीएसको हो यार, दुइटै बाइक हो यार। यसको पोस्चरै अलि अर्कै क्या, मलाई त्यो चाहिँ अलि कस्तो अर्कै लाग्यो। I mean sporty टाइपको छ होइन, क्रुज गर्ने बाइक हो नि त, त्यही भएर पोस्चर अलिकति तल झरेको हुन्छ। अनि हाम्रो अपाचेमा त अलि एग्रेसिभ हुन्छ नि त पोस्चरै। पावर त दामी रहेछ त बुढोको बाइकको। मेरो पावर अलिक घट्या भए जस्तो फिल भइरह, त्यो के मिलिरहेको छैन। दाइलाई त्यहाँ देखाउनु पर्छ अहिले भने हो। स्याडलिङ गर्न गाह्रो हो नि क्या। बुढाको यो हल्लिरहेको रहेछ यार, त्यही आवाज आएर रहेछ। यो मिलाउन मिल्छ होला नि त। रोनिन नि उड्छ के हो, मिठो उड्दो रहेछ त रोनिन पनि, उडिरहेको छ त। दाइसँग बाइक चेन्ज गर्नु त मन लागेको थियो, तर पछाडि नै छन् धेरै नै। अब एकैछिन अहिले रोकेको बेला चेन्ज गरौँला नि है, अहिले नगर्नु। तर अक्खा रहेछ बाइक यार, मेरोमा पावर लो नै रहेछ, मैले थाहा पाइसकेँ। त्यो मैले दाजुलाई देखाउँछु, दादालाई। यता त पानी परे जस्तो छ त, के हो कुरो?
अब यहाँ त पानी परिरहेको रहेछ, अलि अगाडि पानी नपर्ने ठाउँमा पुगेपछि हामी कुर्न पर्ने हुन्छ यार। तर पानी नपर्ने त यहीँ त कहाँ, धेरै उता अझै। के गरे, के गरे?
उडाउँछु भन्ने सोच थियो।
उडाएको अर्को नि रहेछ, उडाएको अर्को नि रहेछ।
होइन, उडा कहाँ उडाउनु पाएँ। अनि साइडल गरेर उठ्छु भनेको माया घाँसले कति फाल्टै नदेखिरहेको कि, अनि खिल्याममै पानी छिर्यो नि। उडाउनु त अगाडि त उडाइहाल्यो।
बाइक त बुढोले एक वर्षदेखि सर्भिसिङ नगरे नि दामी रहेछ।
क्या त्यो अर्को फिल हुन्छ क्या।
अँ भने हामी यहाँ बसिरहेको गाइज, केटाहरूलाई कुरेर एउटा 12 वर्षको भाइ आएर चुरोट छ दाइ भनेर सोधिदिएर, अब भाइ चुरोट खानुहुन्न नि यस्तो उमेरमा भनेको त लिमिटमा हो दाइ रे। अलिअलि ढुङ्गा खसिरहेको रहेछ यो माथिबाट, अलि होसियार भएर हिँड्नुपर्छ यार। बाटोको बिचबिचमा यो ढुङ्गा जुन झरेको छ नि, यो माथिबाट आएको हो क्या। हाम्रा सुधीर बुढालाई बाइक चाहिँ सुहा छ है, जसले जे भने नि है, कस्तो सुहाएको बाइक बुढालाई अपाचेले। सो गाइज हामी चाहिँ फाइनली हटिया आइपुग्यौँ होइन। अब नेक्स्ट स्टपतिर हो मैले बाइक भनौँ न स्विच गर्ने, नभए ठिक छ अहिले चलाएर सुड्डोले रमाइलो गरिरहेछन्, गरौँ होइन। मलाई पनि ठिकै रमाइलो लागिरहेछ, I mean comfortable छ नि त यो बाइक भन्नाले। अब हाम्रोमा पोस्चर छुट्टै, यसमा पोस्चर छुट्टै हुन्छ नि त। सो यो चाहिँ अलि आराम दिन्छ क्या। हिजो खतरा पानीले चुटेको ठाउँमा आइपुग्यो, आज पनि पानी दह्रो परिरहेको रहेछ। यो ठाउँ के हो भने केटाहरूलाई यहाँ पर्खेको, ऊ हिपा हो, पर्खिँदा पर्खिँदै पहिरो गयो त साइको, भर्खर गयो क्या यो त। ओ।
स्वागत छ तपाईँ।
किन यहाँ बसिरहेको त नि?
तपाईँहरूलाई कुर्दै।
होइन होला।
अनि यो बाइक ल्याइदिएको?
को?
यो बाइक लिएर आएको?
ल म जुन्नै हानिदिन्छु नि।
उस कल लग्यो त आरटिआर।
सुधीर बुढासँग साटे चलाउनु पऱ्यो रे अब अपाचे।
गाडी कहाँ आइपुग्यो? पर्दा हामीलाई झेउ भयो नि।
गाडी कटै होला नि।
गाडी पछाडि छ अरे।
कहाँ पछाडि हुनु?
ल न एकचोटि गरौँ त ल गाडी त।
ए यो बुढाको बाइक यस्तै हो क्या, उठाउनु त। चल।
तिमीहरू हिजो उठाउँदाखेरि यहाँ सीता सन्त्रे उठाइदिएछ।
ऊ हरन लाउँछ। त्यही भएर मलाई अरू टायरमा विश्वास लाग्दैन क्या। यो बुढाको टायर यस्तै बिताउँछ भनेर मलाई थाहा थियो। आउनुपर्ने हुन्छ। ल गाइज हामी चाहिँ बिउटारभन्दा अलिकति यता आएर रेडबुल खान लागेको गाइजहरूसँग सब यहीँ ओत लाएर बसिरहेछन् गाइजहरू। ठिक छ, ठिक छ। अब हाम्रो गाडी कुरिरहेको, गाडी आएपछि गाइजहरूले रेनकोट लाउनुहुन्छ, त्यसपछि हामी निस्किन्छौँ। उता फर्केर के, उता फर्केर हो। लिङ्गेसन स्पटेड इन बिउटार। कलर नि मिले हो क्या अझ, कलर नि मिले क्या अझ। ऊ अर्को अर्को। अनि त्यो DJI को माइकको चार्ज सकेको जस्तो छ गाइस, त्यही भएर माइकले काम गरेको छैन, अहिले चार्ज गर्नु पाएन।
निस्किनु भयो हजुरहरू?
सो गाइज रातिको 10:15 भइसक्यो होइन, अनि हामी भर्खर टिभीएस सोरुम यहाँ बागलुङमा आइपुगेका छौँ। हामीलाई आज पोखरा पुग्न छ, कति बज्ने हो we don't know. So guys हामी फाइनली हाम्रो कास्की आइपुगिसक्यो, जिल्ला प्रवेश गरिसक्यो। सो आज हाम्रो खाना यहीँ हुन्छ। अब हाम्रो खाना पर्ने मेन डेस्टिनेसनसम्म आज लास्टै लेट हुने भएकोले अब आज यहीँ खाइन्छ। अब यो बाइक यस्तो छ, पानी पर्न स्टार्ट भइसकेको छ है। अब परिरहोस् पानी जेसुकै होस्, अब त मतलब छैन, आउन लगाइहाल्ने।
This is Naudanda Laxmi Deurali.
Okay.
हामी चाहिँ अहिले माउन्टेन भ्यालीमा छौँ।
आमामामा, को हो यो?
म चन्द्र
टल टल होइन, टलल टल्के हेर्नु मान्छे त।
ट ट ट ट वाला
जादु।
जादु।
ल।
सो
अब हाम्रो खाना यहाँ हुन्छ नौडाँडा। अब होटल अब म्याक्सिमम् 40 मिनट पुग्नु पर्ने हो यहाँबाट म्याक्सिमम्। ल, let's see guys, के हुँदै। ओ सिजन के छ? What's up, man? ल ठिक छ, अब let's have dinner.
थकाइ plus भोकाइ।
So guys, हामी फाइनली रुममा आइपुग्यौँ। रुम पनि बल्ल बल्ल पाइयो। यो हामीले बुक गरेको रुम पनि होइन, हाम्रो अर्कै थियो। तर अहिले यति बजेको छ क्या, देखाइदियो त केटा। आम्मामा, 2:45 बजेको छ। सो रुम पाउने चान्स थिएन, बल्ल बल्ल यत्तिको भयो भने पाइयो। सो केटाहरू अरू छन्, यस्तै हो रुम सबै। रुम अब 5 आउट अफ 10 छ। अलि भनौँ न क्लिनलिनेस छैन, बट अहिले यस्तो अवस्था छ हाम्रो कि हामी गल्लीमा सुत भने सुत्दिने खाले अवस्थामा छौँ। यी बिचरा निन्द्राले झुपु झुपु सबै केटाहरू झुल्दै चलाइरहेको थियो अरे हेम्जाको बाटोमा। हेम्जाको बाटोमा सब झुल्दै चलाइरहेको थियो केटाहरू। यस्तो अवस्था छ, थकित निन्द्रा त्यस्तै। ठिक छ, अब आजको लागि सक्यो। अब हामी भोलि घर रिटर्न हुन्छौँ। म गोर्खा जान्छु भोलि। अब ढिलो उठेर गयो भने फरक परेन। So thank you for watching, guys है। हजुरहरूलाई भिडियो अलिकति पनि मन पऱ्यो भने do like, comment अनि च्यानल सब्सक्राइब गरिदिनु गाइज। यत्रो दुःख गरेको छु, यत्रो मिहिनेत गरेको छु। खुट्टा सबै चिसोले यस्तो यस्तो फुटेको छ, के भन्नु अब। So see you soon, guys. Peace, tata, bye.